सर्टकटमा भनौँ, जनमत पार्टीका म एउटा संस्थापक भन्दा पनि हुन्छ र जुन बिउ नै रोपेको मै हो जनमत पार्टीको। र जनमत पार्टीको आज साथीहरूको यो गति हेर्दा र यहाँ त आज साथीहरूले काठमाडौँको रिपोर्टर्स क्लबमा मात्रै न्युज बनाउनु पर्दा साथीहरूलाई थाहा होला कि यहाँबाट न्युज अलि हाइलाइट हुन्छ, काठमाडौँको मेजर मिडियाहरूले लान्छ होला। तर गाउँ क्षेत्रमा आजै जानुभयो भने फेसबुक मिडियामा गाउँको टोल टोलमा हजारौँ मान्छे, सयौँ मान्छे जो सीके राउतलाई या जनमत पार्टीलाई एउटा विकल्पको राजनीतिक पार्टी र वैकल्पिक भनेर सराहना गर्दै लास्ट 5 वर्षसम्म या भनौँ 15 वर्ष हामीलाई एकदमै माया गरेर जति स्नेह दिनुभयो सबै निराशा भएर राजीनामा दिँदै हुनुहुन्छ। र उहाँहरूलाई अब तपाईँहरूको न्युजमा नआए पनि यो न्युज त आउँछ होला। र म उहाँहरूको प्रतिनिधित्व भएर उहाँहरूको जुन गाउँ गाउँमा मेची झापादेखि लिएर कैलाली कञ्चनपुरसम्म डेली फेसबुकमा म छोडेँ पार्टी छोडेँ पार्टी छोडेँ र हामी सेयर गरिरहेछौँ र त्यहाँ 100को लिस्ट हुन्छ, कहिले 200को लिस्ट हुन्छ, कहिले 500को लिस्ट हुन्छ। यो सबै व्यतिथिलाई निम्त्याउने भनेको पार्टी अध्यक्षजीले नै हो। र हजुरहरूलाई म क्लियर गरिदिउँ, यो पार्टी अध्यक्षजीको आजको यात्रा 2075बाट पार्टी बनाएको होला या 7-8 वर्ष भयो, त्योभन्दा बढी होइन। म उहाँलाई 25 वर्षदेखि चिनिरहेको छु। पुल्चोक क्याम्पसमा पढ्दाखेरि नै हामी चिनिरहेको छौँ कि how he is, what he is. तर बिचमा अब उहाँको अलिकति हामी हुन्छौँ नि कहिलेकाहीँ रनभुलमा पर्छौँ होइन, साथीहरूको रनभुलमा परेर मान्छे नचिनेर कतिले उसलाई सराहना गर्दै यो मान्छे राम्रो होला भनेर 35,000 भोट या एउटा राष्ट्रिय पार्टी नै बनाएर मधेसबाट यहाँ पठाउनु भयो काठमाडौँमा। तर काठमाडौँमा आउँदा उहाँको जुन चरित्र थियो त्यो चरित्र मधेसमा पनि उदाङ्गो भयो मधेस सरकारमा गएपछि। र काठमाडौँमा जब संसद भवनमा गयो भने मिठो बोल्दैमा, क्रान्तिकारी भाषण गर्दैमा त्यसले प्रुभ गराइमा के देखियो भने अपोजिट देखियो। मान्छे हात्तीको हुन्छ नि, एउटा देखाउने दाँत, एउटा खाने दाँत, चपाउने दाँत। त्यो देखाउने दाँतमा मान्छे राम्रै सुटबुटमा देखिन्छ, कहिलेकाहीँ कसैलाई सबैलाई उभ्याएर आफ्नो के के भन्छ अरे त्यो शहीदलाई सम्मान गरौँ भन्छ, तर त्यही शहीदलाई बेच्ने मान्छे उही हो, फेरि भित्रबाट शहीदलाई बेचिरहेको हुन्छन्। त यस्तासँग अब मधेसमा भनौँ या नेपालभरिमै सबै सजग बस्नु होला भनेर मेरो विनम्र अनुरोध छ। र यही पत्रकार साथीहरूबाट सबैजनामा यो मेसेज जाओस् भनेर म अपेक्षा गरेको छु। र अझै भनौँ, उहाँ चाहिँ अब नाम नभनौँ, तर त्यो परिपाटी जुन सिस्टमबाट चलिराख्नु भएको छ त्यो परिवारती कसो भने एउटा परिवारवाद, झुठो, फरेबी, फ्रड र अझै भन्दा पनि नन पोलिटिकल क्यारेक्टरबाट मान्छे अगाडि बढिरहेछन्। यदि ऊ पोलिटिकल पार्टीको मान्छे भएदेखि राजनीति गर्न आएको भए राजनीतिक चरित्र देखाउनु पर्थ्यो। राजनीतिक चरित्र अहिले हुँदैछ नि, हाम्रो नजिकमै तपाईँहरूले हेरिराख्नु भयो होला, काङ्ग्रेसको महाधिवेशन हुँदैछ, विशेष महाधिवेशन। त्यो भनेको राजनीतिक चरित्र हो। मान्छेलाई मन परेन, विरोध भयो, विरोध भएन भने विशेष अधिवेशन गरेर फाल्दैछन्। त्यो भनेको राजनीतिक वे हो। यो होइन कि घरमा बस्यो, राति 12 बजे मन भयो दाईलाई उपाध्यक्ष बनाइदियो, मलाई कारवाही गरिदियो, म कोषाध्यक्ष, अहिले थुनाइदियो, जेलमा थुनाइदियो। यो भनेको के क्यारेक्टर हो? कुन क्यारेक्टरबाट उहाँले यो डिसिजन लिनुभयो? कहीँ छ डिसिजन लिएको पार्टीको सङ्गठनमा? कहीँ सचिवालयमा बसेर मिटिङ गरेको छ कि यसलाई कारवाही गर्नुपर्छ भनेर? कोही पनि सदस्य, I think यहाँ त उहाँहरूले आज 2 करोड माग्नुभयो भनेर क्लियरै हिजोको न्युजमा आइसक्यो र उहाँहरूले असन्तुष्टि जनाएर पार्टी छोड्दै हुनुहुन्छ। तर जनमत पार्टीमा जतिजनालाई कारवाही गरेका छन्, जतिजनालाई पार्टीमा केन्द्रीय सदस्य, सचिवालय, ऊ दाईलाई नै आफै उपाध्यक्ष, विदेश विभाग प्रमुख जे पनि नियुक्ति गरेका छन्, कहीँ पनि कुनै माइन्युट छैन, पोलिटिकल क्यारेक्टर छैन। पोलिटिकल माइन्युट्स हुन्छ, पोलिटिकल बिहेभियर हुन्छ, विधान हुन्छ, त्यो विधानभन्दा मान्छे त्यहाँ केन्द्रित छन्। तपाईँहरूलाई म एउटा चिज भनिदिउँ, यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, ल तपाईँहरू जनमत पार्टीलाई चिन्नुहुन्छ कि सीके राउतलाई चिन्नुहुन्छ भनेपछि तपाईँहरू हात उठाउनु, म सीके राउतलाई मात्रै चिन्छु, जनमत पार्टी नै चिन्दिनँ। भनेपछि पार्टीभन्दा माथि व्यक्तिलाई राखेर यहाँ यो चल्दैछ। भनेपछि यो पार्टी होइन, यो व्यक्तिवादी सङ्गठन हो, व्यक्तिवादी व्यक्तिको लागि बनेको एउटा समूह हो। त्यसलाई पार्टी कहिले पनि बन्न दिएन र हामीले कोसिस गरेको हो पार्टी बनाउनलाई। त्यही आशाले संस्थापनदेखि लिएर आफ्नो कति करोडौँ लगानी जागिर विदेशको सबै थोक छोडेर यहाँ आएर पार्टी बनाउन खोजेँ, तर अन्तोगत्वा त्यो भएन। अझै उहाँको नेचरमाथि म कोसिस गरौँ भने म धेरै ठाउँमा भनी पनि सकेको छु, तपाईँहरू आत्ममुग्धता, नेपालीमा आत्ममुग्धता भन्छन् र इङ्ग्लिसमा नार्सिस्ट भन्छन्, त्यो नार्सिजम क्यारेक्टरबाट ग्रसित मान्छे हो। उसले जे डिसिजन लियो त्यो पर्सनली डिसिजन लिन्छन्, पर्सनली एप्लाई गर्न खोज्छन्, अरू कसैको विचारलाई कुनै भ्यालु छैन उसको अगाडिमा।
त्यही भएर यो बढी चल्ने भन्छ नि, एउटा रेसमा घोडाहरू दौड्छन्, को घोडा जित्ने भनेर मान्छेहरूले बाजी थाप्छन्, तर यो घोडा चाहिँ जित्नेवाला घोडा होइन भनेर म 2-3 वर्ष पहिला नै बुझिसकेको छु र साथीहरूलाई विरोध गर्दा बिचमै मैले विरोध गर्दै गएँ, सचिवालयभित्र विरोध गरेँ, केन्द्रीय कमिटीमा विरोध गरेँ, पब्लिकमा गएर विरोध गरेँ। सच्ची नै नदेखेपछि आफू चाहिँ निराश भएर बाहिर बसिरहेको छु। यति मात्रै म भन्न चाहन्छु। अर्को, उहाँलाई सबैले न्युज मिडियामा भन्नुहुन्छ, ए यति त्यागी मान्छे रे, यति राम्रो मान्छे रे, मन्त्री बनेन रे। तपाईँहरूलाई यो चिज यहीँबाट ज्ञात होला र पत्रकारहरू बन्धुहरू त धेरै नै चनाखो हुनुहुन्छ। त्यो मन्त्री भनेको उहाँको प्याला हो, चलाउने भनेको ऊ बसेर घरबाटै चलाउँछ त्यो मन्त्रालय। कसको कति कमिसन र कसको सरुवा बढुवा हुन्छ भने उहीँबाट डिसिजन हुन्छ। पैसा घरमा पुगेपछि मात्रै सरुवा बढुवा हुन्छ, त्यो थाहा छ होला। चिफ मिनिस्टर, यदि चिफ मिनिस्टर को बन्ने हो भन्ने कुरा पहिला उहाँको चढावा उहाँको घरमा पुगेपछि मात्रै चिफ मिनिस्टर बन्ने हो। चिफ मिनिस्टर को बन्यो मधेसमा त्यो मतलब माइने राख्दैन। कमिसन कति पुग्यो कि पुगेन, कसको कमिसन पुग्यो बढी, उही चिफ मिनिस्टर हुने हो। यस्ता पार्टीमा बसेर अहिले पनि त्यहाँ साथीहरू जुन छन्, जुन जेन्युन साथीहरू बनाएको पार्टी बनाएको साथीहरू छन्, तिनीहरू गाउँ गाउँमा भड्किरहेछन्, तिनीहरू आफ्ना रोइरहेछन्, तर पैसा हालेको मान्छे, आफ्ना कमिसन खुवाउने मान्छेहरू त्यो पार्टीलाई कब्जा गरेर मन्त्री खाइरहेछन्, मन्त्री बनिरहेछन्। अहिले पनि फेसबुकमा छ्यापछ्याप्ती देखिन्छ र त्यसले जतिसुकै नारा लगाए पनि त्यो नाराको कुनै काम छैन। यो भनेको फ्रड र फ्यामिलीवाद, परिवारवादभन्दा माथि उठ्न उहाँले कहिले सक्नु भएन। र यो चिज तपाईँहरूले पनि, न्युज मिडियाले पनि राम्रोसँग छाप्दै हुनुहुन्छ र अझै पनि छाप्नुहुन्छ र यसलाई मासमा पुगाउनुहुन्छ भन्ने मेरो अपेक्षा छ। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय।